नमस्कार, माछापुच्छ्रे युट्युब च्यानलमा स्वागत छ। म सरोज फुयाल, पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्देबाट। दर्शकवृन्द, यति बेला म निर्माणाधीन विशाल महादेवको मूर्ति भएको स्थानमा छु। विगत 4 वर्ष अगाडिबाट निर्माण कार्य सुरु भएको महादेवको मूर्ति यति बेला 20 करोड लागत बराबरको काम सम्पन्न भएको हामीले जानकारी पाएका छौँ। यो महादेवको मूर्ति तपाईले दृश्यमा देख्न सक्नुहुन्छ। यही असोज भित्रमा उद्घाटन गर्ने लक्ष्यका साथ निर्माण कार्य अगाडि बढिरहेको निर्माण समितिका अध्यक्ष चन्द्रकान्त बराल बताउनुहुन्छ।
40 करोडको लागतको हो।
हजुर।
विगत 4 वर्षदेखि निर्माण कार्य धमाधम भइरहेको छ
हजुर।
र यसमा स्थानीय र विभिन्न नेपाल अधिराज्यहरूबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र सङ्घीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारबाट पनि सहयोग प्राप्त भइरहेछ
हजुर। हजुर।
र विभिन्न व्यक्ति विशेषहरूबाट पनि सहयोग प्राप्त भइरहेछ र अहिले 20 करोड बराबरको काम सम्पन्न भयो
हजुर।
र आगामी असोजभित्रमा हामीले यो मूर्ति परिसरभित्रको कार्य सम्पन्न गरेर उद्घाटन गर्ने कार्यक्रम छ।
हजुर। सम्ममा भनिसकेपछि सबै त्यो उद्घाटन भएर सबै त्यहाँको काम चाहिँ सम्पन्न हुन्छ होइन अध्यक्षज्यू?
असोजसम्ममा भनेको मूर्ति परिसरभित्रको जग्गा मात्रै क्या, त्यो पात्रो पनि पेरिफेरीको जग्गाको मात्रै कार्यहरू सम्पन्न हुन्छ, अब बाँकी अरू कार्यहरू बाँकी रहन्छ।
हजुर।
अहिलेभन्दा 4 वर्ष अगाडिको 40 करोडको हो इस्टिमेट चाहिँ अब कति वृद्धि भएको छ त्यसलाई काम गर्दै जाँदा थाहा हुन्छ।
हजुर। भनिसकेपछि यो 4 वर्ष अगाडि तपाईँहरूले यो सुरु गर्नुभन्दा अगाडि चाहिँ 40 करोडको आयोजनामा सुरु गर्नुभएको होइन?
हजुर हजुर हजुर।
अहिलेसम्म कति खर्च भइसकेको छ त्यहाँ चाहिँ?
अहिलेसम्म 20 करोड रुपियाँ खर्च भइसक्यो,
हजुर।
20 करोड बराबरको काम सम्पन्न भइसक्यो।
अनि अध्यक्षज्यू, यो जस्तै स्थानीय सरकार, केन्द्रीय सरकारहरूले चाहिँ कतिको हाराहारीमा लगभग त्यो सहयोग चाहिँ गरिसकेको अवस्था छ त्यहाँ?
केन्द्रीय सरकारबाट 4 करोड, नगरपालिकाबाट 1 करोड 50 लाख, प्रदेश सरकारबाट 1 करोड 50 लाख र स्थानीयहरूबाट 6 करोड 25 लाख र विभिन्न सङ्घ संस्थाहरूबाट 3 करोड र सिङ्गो मूर्ति शुभार्पण कमल जैनज्यूबाट 3 करोड 16 लाखको मूर्ति शुभार्पण उहाँले गर्नुभएको
हजुर। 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 हजुर।
र करोडौँ रुपियाँ व्यक्ति विशेषले पनि दिइरहेछन्, जस्तो मुरलीधर रुङ्गटाज्यूले 1 करोड रुपियाँ, विष्णु बरालले 50 लाख र विभिन्न व्यक्ति विशेषबाट 25-25 लाख, 2 लाख 25 हजार, 1 लाख विभिन्नहरूसँग छन् धेरै नै।
अनि त्यो अहिले त्यो तपाईँहरूले निर्माण गरिरहँदा त्यहाँ कुनै कठिनाइहरू त्यस्तो के छ अहिलेको अवस्थामा?
खासै कठिनाइ छैन, कामदारहरू त्यहीँ छन्, त्यहीँ बसेर काम गर्छन् र हामीलाई कठिनाइ भनेको आर्थिकको अभाव हो।
हजुर। हजुर।
अब हामी आर्थिक सरसपोर्ट गरेर पनि यसो चलाइरहेको छौँ, विभिन्न सहकारीबाट लोन लिएर
हजुर। भनिसकेपछि तपाईँहरूको त्यो जुन निर्माण कोषमा चाहिँ अहिले रकम सकिएको अवस्था हो?
सकेर ऋणमा छ, करिब करिब हामी 2.75 करोड रुपियाँ ऋणमा छौँ।
अनि अहिलेको अवस्थामा अब ठ्याक्कै तपाईँले चाहिँ स्थानीय सरकार र केन्द्रीय सरकारलाई के भन्न चाहनुहुन्छ? त्यत्रो त्यो आयोजना गरिरहनु भएको छ, भव्य छ त्यहाँनिर होइन?
मैले केन्द्रीय सरकार र हाम्रो स्थानीय सरकार र प्रदेश सरकारले विगतका वर्षहरूमा झैँ आगामी दिनहरूमा पनि यसरी नै सहयोग गरेर यो पर्यटकीय स्थललाई एकदम सफल बनाउनको लागि सम्पूर्ण सरकारहरूसँग म अनुरोध गर्दछु।
हजुर। अनि अध्यक्षज्यू, त्यहाँ त्यो जुन हाम्रो अहिले स्थापना भइरहेको जुन मूर्ति छ त्यो स्थलसम्म जाने बाटोहरू पनि अलिकति असजिलो जस्तो भन्ने कुराहरू आइरहेको छ, के छ त्यो बाटोको अवस्था कस्तो छ? अनि त्यो बाटोहरू पनि निर्माण हुने हो कि त्यो हामीले चाहिँ मूर्ति मात्रै निर्माण गरेर छोड्छौँ कि के छ अध्यक्षज्यू?
अत्यन्त राम्रो कुरो सोध्नुभयो। बाटो करिब करिब हामीलाई शान्ति स्तूपसम्म पिच बाटो गइसकेको छ, उताबाट पनि वडासम्म पिच बाटो आइसकेको छ।
हजुर।
करिब करिब यताबाट 3 किलोमिटर, उताबाट 2 किलोमिटर मात्रै बाँकी छ। करिबन हामीलाई 12-15 करोड रुपियाँ भयो भने सम्पूर्ण बाटो पनि सम्पन्न हुन्छ।
हजुर।
मलाई जहाँसम्म लाग्छ यो सरकारको त्यहाँ ध्यान पुग्नेछ।
हजुर। जस्तै हामीले त्यो मूर्ति भएको स्थानसम्म जानको लागि कतिवटा बाटोहरू छन् त्यहाँसम्म पुग्नको लागि?
बाटोहरू त थुप्रो छन्, 9वटा बाटोहरू छन्। अहिले विशेष गरिकन 2टा 3टा बाटोलाई फोकस गरिएको छ।
हुन्छ अध्यक्षज्यू, हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो जुन संस्थाको लागि यहाँहरूले जाने बुझेर अनेक यसको जाने जुन समाचार प्रचार प्रसार गर्नको लागि जुन यहाँले सहयोग गर्नुभयो, यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
यति बेलासम्म हेरेर साथ दिनुभयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै भएको बेललाई दबाउनुहोला। पुनः अर्को भिडियोमा भेट हुने बाचासहित अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।